संसदीय समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बिहिबारको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपले पारित गरेको हो। समितिको बैठकमा विधेयकको मस्यौदा प्रतिवेदन प्रस्तुत गरिएको थियो। विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको संयन्त्रले विवादित विषयहरूमा सहमति गरी शीर्ष नेताहरूलाई बुझाएको प्रतिवेदनको आधारमा विधेयकको मस्यौदा आएको थियो। सो मस्यौदा उप सांसदहरूले आफ्नो धारणा राख्नु भएको थियो। सबै सांसदहरूले विधेयकमाथि धारणा राख्दै सम्पूर्ण रूपमा समर्थन जनाएपछि सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। सभापति सुवेदीले समितिको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सभामुखलाई पत्रका साथ अनुरोध गरिने जानकारी दिनुभयो।
समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नाले दिको शान्तिको लागि बाटो दिएको बताउनु भएको छ। उहाँले दलहरूको बीचमा भएको सहमति अनुरूप आएको विधेयक पीडित मैत्री भएको बताउनुभयो।
को सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ।
मन्त्री चौरसियाले विधेयकले सर्वोच्च अदालतले उठाएको विषयलाई समेटिएको र देशमा पुनः द्वन्द्व हुन नदिनका लागि प्रयास भइरहेको बताउनुभयो।